फेरि अब कता ध्यान थियो, के थियो, कसो थियो, अब सिरियसली हामी अब बसेका छौँ र यो ज्ञान यज्ञ र ध्यान यज्ञको विषयमा यहाँहरूले अब मस्तिष्कलाई पनि लगभग लगभग केन्द्रतिर आइसकेको छ। फेरि पुनः म यहाँ जानकारी गराउन चाहन्छु। यो पत्र यहाँहरूसँग सबैसँग छ, मैले डिटेल त्यति भनिनँ। वैशाख 30 देखि 1 गतेसम्म ध्यान यज्ञ यहाँ हुन्छ र फेरि ज्येष्ठ 2 गतेदेखि 4 गतेसम्म ज्ञान यज्ञ हुन्छ। यो कार्यक्रम फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, ध्यान यज्ञमा ध्यानको बढी महत्त्व हुन्छ। बिहान 3 बजेदेखि 3 देखि 4, फेरि 5 देखि 6 र दिउँसो 10 देखि 11, 2 देखि 3 र बेलुकी 6 देखि 7 बजेसम्म यो ध्यान हुन्छ। 5 घन्टाको ध्यान हुन्छ। जुन साधकहरू यहाँ बस्नुहुन्छ लगभग 40-50 जना र महात्माहरू जति बस्नुहुन्छ, यहाँहरूले ध्यानमा भाग लिनुहुन्छ बिहान ब्रह्म मुहुर्तदेखि लिएर।
पाँच टाइम।
र त्यसमा बिहान 6:30 बजेदेखि स्तुति प्रार्थनाको सँगसँगै 8:30 बजेसम्म ज्ञान यज्ञ प्रवचन गर्नुहुन्छ उहाँहरूले। र विषयको पाठ, जुन विषयको पाठ हुन्छ, वेद उपनिषद गीताको पाठ हुन्छ बिहान। अपराह्नकालीन सत्सङ्गमा रामायणको पाठ हुन्छ र जुन पाठ हुन्छ त्यसै विषयमा प्रवचन पनि हुन्छ। यो अपराह्नकालीन 3 बजेदेखि 5 बजेसम्म र बिहान 8:30 बजेसम्म मात्रै सिद्धिन्छ, जलपान त्यसपछि हुन्छ। यो 3 दिनको कार्यक्रम हो। र अर्को 3 दिनको कार्यक्रम ज्येष्ठ 2 गतेदेखि 4 गतेसम्ममा यो अलि ध्यान कम हुन्छ र ज्ञानको चर्चा बढी हुन्छ। त्यो समयमा बिहान 6:30 बजेदेखि लिएर 10 बजेसम्म त्यो ज्ञानको विभिन्न महात्माहरूले, सन्त महात्माहरूले प्रवचन गर्नुहुन्छ। जुन विषयमाथि पाठ हुन्छ, वेद पुराण उपनिषदका जुन पाठ हुन्छ, जुन 5-10 मिनटको पाठ हुन्छ, त्यसैका आधारमा उहाँहरूले बोल्नुहुन्छ। र यो ध्यान यज्ञमा पनि आउन सकिन्छ सुन्नको लागि, र ज्ञान यज्ञमा त अवश्य नै आउनुपर्छ। मेरो विचारमा सबैजना स्थानीय जति छ सबैजना सुनौ, वैदिक सनातन धर्म, बौद्ध धर्म, इस्लाम धर्म, म त इस्लाम पनि जोड्थेँ किनभने सही इस्लाम मान्ने व्यक्ति मात्रै यो धर्मलाई बुझ्न सक्छ। अब इस्लाम धर्म त अब छुट्टा छुट्टै उनीहरूको छ, तर हाम्रो जैन भयो, बौद्ध भयो, हामी वैदिक सनातन धर्म भयो, यो त यसको त हाम्रो भन्नै छैन केही। र यिनी सबै धर्मवाला हामी बसेर यो सुन्न सक्छौँ र यसमा बढीभन्दा बढी सङ्ख्यामा यहाँहरू उपस्थित भएर सुनौँ भन्ने चाहना छ। यो हाम्रो लागि नयाँ ठाउँ पनि छ र यहाँको व्यवस्था पनि सम्हाल्नु छ। यो व्यवस्थामा हामी बाहिरबाट आएर भोजनको व्यवस्था, बासको व्यवस्था र सरसफाइको व्यवस्था पनि हामी गर्छौँ। भोजन जो यहाँ सहभागी हुनुहुन्छ स्थानीय पनि, यहाँहरू पनि सबैजनाको भोजनको व्यवस्था हुन्छ। दिउँसो 11 बजे, त्यो 10:30 बजे, 11 बजे र बेलुकी राति फेरि भोजनको व्यवस्था। त्यो सबै व्यवस्थाहरू हामीले यहाँहरूको सहयोग साथमा नभइकन यो हामी सफल गर्न मलाई गाह्रो जस्तो भइरहेछ। त्यसकारण यहाँहरूलाई हामीले सहयोगका लागि हामीले यहाँ भनेका छौँ। अब यहाँहरूबाट केही केही सहयोग स्थानीय, किनकि कुनै काम गर्दाखेरि स्थानीयको सहयोग भएन भने त्यो कार्यक्रम सफल हुन गाह्रो हुन्छ। यहाँहरूको पनि सहयोग चाहियो। पानीको व्यवस्था, आउने व्यक्ति गर्मीको समय छ, पानी पनि चाहिन्छ। र यसमा के छ भने 3 दिनको जुन ठुलो कार्यक्रम हुन्छ त्यसमा हाम्रो हुन त 6 दिनको कार्यक्रम भयो, 6 दिन दुना 12, 12 टाइमको सत्सङ्ग हुन्छ। यो 12 टाइमको सत्सङ्गमा प्रत्येक सत्सङ्ग प्रत्येक समयमा एउटा विशेष प्रमुख अतिथि हाम्रो राख्ने चलन छ। कि जस्तै आज बिहान 8:30 बजे भयो भने अब वडाध्यक्षबाट गराउने हो कि आजको प्रमुख अतिथि वडाध्यक्ष, फेरि अर्को आजको अपराह्नकालीनमा नगर प्रमुख, त्यस्तै माननीयज्यू, त्यस्तै अर्को वडाध्यक्ष, के के गर्ने हो त्यो पनि सल्लाह गरेर हामी के गर्ने 12 टाइमको 12 जना प्रमुख अतिथिको रूपमा यहाँ राखेर त्यो दिन माल्यार्पण गर्ने इत्यादि कार्यक्रम छ। र उपसमितिमा पनि यहाँहरूले अलिकति सहभागी भएर कसरी मार्गदर्शन गरिराखेका छन्, त्यो कसो सहयोग गर्नुपर्छ त्यो पनि हुन जरुरी छ। भोजन हाम्रो जुन बन्छ र त्यसलाई खुवाउने खाने त्यसमा पनि अलिकति दुई चारजना सहयोग भयो भने, हुन त हाम्रा मान्छेहरू रहन्छन् भोजन बनाउनेमा पनि, पस्किनेमा पनि, खुवाउनेमा पनि, भाँडा बर्तन साफ गर्ने यताउता हाम्रो मान्छे रहन्छ नै, त्यसमा निगरानी त चाहिन्छ।
निगरानी बिना बडा गाह्रो छ। यहाँ स्थानीय यहाँहरूको अलिकति निगरानी भइदिँदाखेरि के हुन्छ भने हामीलाई यसो हुन्छ कि हामी हाम्रा यहाँ छन् भनेर हामी महसुस गर्नेछौँ। र सरसफाइको पनि मान्छे चाहिन्छ, यसलाई कसरी के परिचालन गर्ने हो, कसो गर्ने हो। र सम्मानको पनि कार्यक्रम छ। र यो कलश यात्रा 30 गते बिहान हामी 7 बजे कलश यात्रा पनि निकाल्ने हाम्रो कार्यक्रम छ। त्यसमा कसो गर्दा हुन्छ, गर्न सकिन्छ कि सकिँदैन, सहभागी यहाँ लोकल हुन्छ कि हुँदैन, यी सब कुराहरूमाथि पनि विचार गरेर कसरी के गर्दा हुन्छ यो कुराहरू एक एकजना आफ्ना आफ्ना राय राखेर यसलाई कसरी अगाडि बढाउने हो, यही कुरा मैले राख्दै एकछिन विराम लिउँ। त्यसपछि यहाँहरूको पनि सहयोग कसरी गर्दा राम्रो हुन्छ विचार राखौँ। त्यसपछि निचोड जे हुन्छ त्यसअनुसार हामी अगाडि बढौँ कि यसो गर्दा राम्रो हुन्छ, यसो गर्नु। अब जस्तै आवासीयको लागि हाम्रो प्रवचनको ठाउँ त त्यहाँ भइहाल्यो, आवासको लागि यहाँ कोठाहरू छन्। यहाँ जो ध्यान गर्छ, जो ध्यानी, जो साधना साधकहरू हुनुहुन्छ, उहाँहरू यहाँ कोठा छन् माथि 7-8 वटा कोठा। उता पनि हामी त्यो हाम्रो विश्व धर्मशाला छ, त्यो पनि हामी बुक गरेका छौँ। अर्को त्यहाँ अर्को पनि छ एउटा, त्यहाँ पनि गरेका छौँ।
बस्नेतवाला।
बस्नेतको त्यहाँ पनि हामी गरेका छौँ। त्यहाँ बाबाहरू पनि बस्ने, उता पनि भोजन बनाउने, अब यहाँ पनि भोजन हुन्छ। कहाँ के गर्दाखेरि कसो हुन्छ, यहाँहरूले यहाँका स्थानीय धेरै कार्यक्रमहरू गरिसक्नु भएको छ। त्यो अनुभव हामीले सेयर पायौँ र त्यो सँगसँगै हामी लग्न पायौँ भने यो राम्रो हुन्छ भन्ने आश राखेका छौँ। यति भन्दै मैले राखेँ। अब यहाँहरूको सल्लाह सुझाव एक एक गरेर आओस्, त्यसपछि फेरि निचोडमा जे जसो जसो गर्नुपर्छ त्यो हामी गर्छौँ।